यो कम्युनिस्ट पार्टीको फुटाइ भने सिसा फुटाइ जस्तो, फुटेपछि नजुट्ने। अहिले अब जुट्छु भनेर जुन लागेको छ यो मलाई लाग्छ धेरै समय टिक्दैन। अहिले आम जनताले, आम हामी जतिको बुन्दी मान्छेले पनि कम्युनिस्ट पार्टी यो जुटो भनेर खुसियाली मनाउनु पर्ने अवस्था छैन। किनकि विगतमा पनि दुईटा ठुला कम्युनिस्ट पार्टी एक भए, सबै जनतालाई, देशका कुना कन्दरामा बस्ने सबै सामान्य जनतालाई पनि अब कमसेकम थायी सरकार हुने भयो, कमसेकम दुई पार्टीभन्दा देशमा नहुने भयो, अब चाहिँ विकास हुन्छ, अब केही हुन्छ भन्ने जुन आशा थियो त्यो यिनीहरूले मारिसके। अब 8वटा जुन मिल्ने भोलि नै होला, 18-19 गते मङ्गलबार सम्झौता गर्ने के के गर्ने, त्यसमा पनि झलनाथ लगायतका केही नेताहरू उहाँहरू पनि बाहिरै हुनुहुन्छ। त्यहाँभित्र कति द्वन्द्व छ भन्ने कुरो द्वन्द्व कम थाहा हुन्छ कम्युनिस्टहरूको, उनीहरूको रुमभित्रको द्वन्द्व हुन्छ। त्यस कारणले यो फुटेर जुटेर यिनीहरूको केही अर्थ छैन, विश्वास कसैले गर्ला जस्तो मलाई लाग्दैन।
जनताले कति हेर्ने, 35 वर्ष त हेरिसक्यो त, यिनीहरूलाई हेरिसकेन। आएसम्म नभएको कुरा अब त्यो मर्ने बेला 70-75 वर्षको मान्छेले चाहिँ अब हामी देश कायापलट गर्छु भनेर भना पत्याउने ठाउँ त छैन होला त, होइन? त्यो भएकोले यो माधव कुमार नेपाल, यो प्रचण्डहरू चाहिँ फेरि सत्तामा आएर गयो भने केही हुनेवाला छैन। जस्तो पहिला पहिला हुने झन् खत्तम हुन्छ, केही हुनेवाला छैन।
भनेपछि नयाँ पार्टीको मुख्य एजेन्डा चाहिँ के हुनुपर्छ होला?
नयाँ पार्टीको मुख्य एजेन्डा भनेको के हुनुपर्छ भने लोकतन्त्रको जगमा आफ्नो पार्टीको विस्तार गर्ने, ब्यालेट बक्सलाई विश्वास गर्ने, हैन, कुनै किसिमको अटोक्रेसी भावना नलिने, हैन, निर्वाचनमा विश्वास गर्ने। लोकतन्त्रको सुन्दर पक्ष भनेको निर्वाचन हो, ब्यालेट बक्स हो। कुनै हुकुमी शासन चलाउने चाहिँ यताउता गर्ने, अटोक्रेसी चाहिँ उ गर्ने, एकाधिकार गर्ने भन्ने त हुँदैन। हेर्नुहोस्, जस्तो अहिले पनि कम्युनिस्टका केही घटकहरूमा चाहिँ एकाधिकारवाद त चलेकै त छ नि। गुन्डुबाट पनि त तपाईँको चाहिँ कसैलाई बोल्न दिइन्न नि त्यहाँ। ए चुप लाग, को बोलेको यो हलमा, बोल्ने बाहिर जाऊ भनेर हिजो टिभीमा देखाएको थियो गुन्डुबाट। हेर्नुहोस्, त्यस्तो हुङ्कार गरेर त्यस्तो दम्ब देखाएर पनि कोही राजनीति हुन्छ? जुटेर खुसी पनि छैन, फुटेर चाहिँ दुःख पनि लाग्दैन मलाई त। किन भन्नु यो त अब अहिले फुटेका भोलि जुट्छन्, भोलि फुटेका पर्सि जुट्छन्। हेर्नुहोस्, ठेगानै छैन के त।
एउटा लिडरहरू र नागरिकहरूको चाहिँ सम्बन्ध छ नि, जस्तो अहिलेको पुरानो प्रणालीमा एउटा दास र मालिक जस्तो सम्बन्ध छ नि, त्यो ठ्याक्कै एउटै चाहिँ यो दास र मालिक जस्तो सम्बन्ध हटाएर ठ्याक्कै नागरिकको चाहिँ सर्वोच्चता हुनु पऱ्यो क्या, नागरिक प्रमुख हुनु पऱ्यो क्या, अनि नागरिकहरूले चाहिँ निर्णय गर्ने होइन, र अरू जनप्रतिनिधिहरू र राज्यको चाहिँ विभिन्न ओहदामा रहेकाहरूले चाहिँ कार्यान्वयन गर्ने पक्षमा हुनु पऱ्यो। अनि अहिले चाहिँ ठिक उल्टो छ क्या, जनप्रतिनिधिहरू जनताको प्रतिनिधिहरू मालिक जस्तो, जनताहरू चाहिँ नोकर जस्तो टाइपको बनाए। यो चाहिँ पुरानो राजनीतिक प्रणाली बनाए, तर यो यही प्रणालीले जेन्जीहरूले नै र जेन्जी नेताहरूले पनि त्यो सोच्नु भएन।
चाहिँ खै यो माथि टाउको मिलेको जस्तो देखिन्छ, तल भित्र चाहिँ मिल्दैनन्। यसरी त जनमत झन् घट्ने जस्तो देखिन्छ समग्रमा।
देशमा फेरि नयाँ राजनैतिक समीकरण बन्ने तयारी भइरहेको छ, जसमा विभिन्न कम्युनिस्ट पार्टीहरूले एकता भएर नयाँ पार्टी गठन गरेका छन् र यसमा प्रचण्ड अथवा पुष्पकमल दाहाल र माधव कुमार नेपाल लगायत अन्य नेताहरू पनि सहभागी छन्। यो सहभागिताले देशमा अर्को नयाँ परिवर्तन ल्याउन सक्ला हो? यही प्रश्नको उत्तर जान्नका लागि हामी सर्वसाधारणहरूसँग प्रश्न गर्नेछौँ। नमस्ते, हजुरको परिचय?
नमस्ते, म रोनित श्रेष्ठ, किर्तिपुरबाट।
अहिले चाहिँ हामीले देख्न सक्छौँ विभिन्न कम्युनिस्ट दलहरूले मिलेर नयाँ पार्टी गठन गर्न लाग्दा तपाईँको धारणा चाहिँ के छ नि यसमा?
अब राजनीतिमा इन्भल्भ छैन, तैपनि समाचार हेर्दाखेरि अनि पहिलाको अब पहिला पनि त उनीहरू के भन्छ माओवादी ठुल्ठुलो दलहरू नै अब एमालेसँग पनि मिलेको थियो, काङ्ग्रेससँग पनि मिलेको थियो। त्यति बेला त अब केही गर्न सकेन भने अब सानो सानो दलहरूलाई खासै गर्न नसक्ला जस्तै चाहिँ
उनीहरूले नयाँ पार्टी खोले पनि देशमा परिवर्तन आउँछ जस्तो हजुरलाई लाग्छ कि लाग्दैन?
त्यस्तो लाग्दैन। अब किनभने उनीहरूको अब पहिलाको रिपुटेसन नै अब खासै राम्रो छैन। उनीहरू कि पहिला पनि अब माओवादी अब त्यति बेला काङ्ग्रेससँगै पनि मिलेको थियो, अब काङ्ग्रेससँग नमिलेर फेरि एमालेसँग मिल्न गयो रातारात। त्यति बेला पनि अब केही गर्न सकिएन। अब त अब सानो सानो पार्टीहरूले त खासै उनीहरू जोइन भएर गर्न नसक्ला जस्तै छ।
यो जुन फागुन 21 गते हुने निर्वाचन भनिएको छ त्यो हजुरलाई हुन्छ जस्तो लाग्छ कि हुँदैन? सम्भावना कतिको देख्नुहुन्छ?
सम्भावना अलि खासै न्यूनै जस्तो लाग्छ।
अनि तपाईँको हिसाबमा देश चाहिँ अब कसले चलाउनु पर्छ होला, नेतृत्व कसले गर्नुपर्छ होला?
देश अब कसले नेतृत्व गर्ने भनेर भन्ने खै मलाई त अब यो जेनजीबाट पनि हेरिहाल्यो, अब कसरी भन्ने, अब राजा उ गर्न पनि गाह्रै छ। अब हेरौँ खै के हुन्छ, भर पर्छ। अब सोच्नै सकेको छैन यो टाइममा के हुन्छ कसो हुन्छ भनेर।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
हजुर नमस्कार, मेरो नाम एक प्रसाद खनाल, मेरो घर काठमाडौँ धापासी।
अहिले विभिन्न कम्युनिस्ट पार्टीहरूले नयाँ दल खोल्ने भनेर भनिरहेका छन्, तपाईँको धारणा?
मेरो धारणा भने यस्तो हो, अब जसले जति पार्टी खोले पनि, जसले जे जे गरे पनि अब भित्र ज्ञान हुनु पर्यो, राष्ट्रलाई के गर्छु जनतालाई के गर्छु भन्ने होइन। अब त्यो छैन भने यहाँ हजारवटा पार्टी खोले हुनेवाला केही पनि छैन होइन। अब देशको लागि के गर्छु भन्ने गयो भने केही होला भन्ने सबैलाई आस्था त्यही हो, देश राम्रो बनोस् होइन, राम्रो होस् भन्ने सबैको आस्था त्यही त हो नि होइन र।
हजुर, यो नयाँ पार्टीमा चाहिँ प्रचण्ड र माधव कुमार नेपाल जस्ता पुराना नेताहरू पनि छन् होइन? पुराना नेताहरूले फेरि नेतृत्व गर्दाखेरि नयाँ परिवर्तन ल्याउँछ होला देशमा?
होइन, यिनीहरू आयो भने उही पहिलाकै पारा, के पनि हुनेवाला छैन। यथार्थ कुरो यही हो। यो छ नि जनताले कति हेर्ने, 35 वर्ष त हेरिसक्यो त, यिनीहरूलाई हेरिसकेन, आएसम्म नभएको कुरा। अब त्यो मर्ने बेला 70-75 वर्षको मान्छेले चाहिँ अब हामी देश कायापलट गर्छु भनेर भना पत्याउने ठाउँ त छैन होला त होइन। त्यो भएर यो माधव कुमार नेपाल, यो प्रचण्डहरू चाहिँ फेरि सत्तामा आएर गयो भने केही हुनेवाला छैन, जस्तो पहिला पहिला हुने झन् खत्तम हुन्छ, केही हुनेवाला छैन।
भनेपछि नयाँ पार्टी खोल्दा त्यसको मुख्य एजेन्डा चाहिँ कस्तो हुनपर्छ होला?
नयाँ पार्टी भनेको अब नयाँ जेनेरेसन, जस्तो अस्ति चाहिँ जेनजीको आन्दोलन भएन, यस्तै जेनजीको बाट चाहिँ केही भयो भने केही होला, किनभने नयाँ जनरल भएपछि केही न केही गर्छु भन्ने उनीहरूलाई ऊ हुन्छ होइन। अब पुरानो भने त कसरी कमाउँ कसरी लुडाएर थुप्रो लाउँ भन्ने मात्रै कुरा हुन्छ होइन। त्यो भन्नाले तिनीहरूबाट केही आश नगरे हुन्छ, मेरो भनाइ यति होला।
भनेपछि तपाईँ आश चाहिँ कसबाट गर्नुहुन्छ, जेनजीबाट कि के?
भने नयाँ जेनेरेसन आउनु पर्यो होइन, देशको लागि केही गर्छु भन्ने चाहिँ भावना बोकेकाहरू हुनु पर्यो,
भनेपछि तपाईँ जेनजीबाट आशावादी हुनुहुन्छ?
अलिअलि हुनै पर्यो होइन। यो किनभने नि अरू दलहरूबाट चाहिँ 30औँ वर्ष 35 वर्ष देखियो त देशमा के भयो भन्ने कुरा होइन। त्यो भए हुनाले अब नयाँबाट केही हुन्छ कि भन्ने आश लिने हो सबैले
तर जेनजीहरू नै एक आपसमा झगडा गरिरहेका छन्, यसरी कसरी भन्नु?
होइन। यो झगडा यो अलिअलि यताउता भने त जसको पनि भइहाल्छ होइन। यो त किनभने पछि जति झगडा गर्ने काम गर्ने बेला मिलेर गर्ने त भइगयो नि होइन र। जस्तो अरू पार्टीहरू पनि त बाहिर देशमा झगडै गरेर हुन्छ नि, गरेर हुँदैन र। अनि त्यस्तै हो, तिनीहरू पनि त्यस्तै हो। केही न केही बुढापाकाभन्दा नयाँ जेनेरेसन आयो भने उनीहरूलाई केही न जोस जाँगर हुन्छ अलिकता होइन, केही गरौँ भन्ने हुन्छ, त्यस कारण केही होला भन्ने हुन्छ, त्यही हो।
भनेपछि फागुन 21 गते जुन निर्वाचन हुनेवाला भनेको छ, तपाईँ कतिको सम्भावना देख्नुहुन्छ?
फागुन 21 गतेको त मैले खोइ खासै त्यस्तो सम्भावना देख्दिनँ होइन। त्यो त एउटा चाहिँ अब के थियो होला त्यतिखेर, त्यो भन्नुपर्ने बाध्यता होला के होला है। फागुन 21 गते चुनाव हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। त्यो उनीहरू ठाउँमा के छ अब त्यो त है, भविष्यले बताउने कुरा हो त्यो।
भविष्यले बताउने। हस्, धन्यवाद। नमस्ते सर, हजुरको परिचय?
नमस्कार, मुकुन्द आचार्य।
अहिले विभिन्न कम्युनिस्ट पार्टीहरूले नयाँ पार्टी खोलिरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ नि?
अब मैले सुरुवातमै सकारात्मक सोचबाट तपाईँलाई जवाफ दिन्छु। फुट्नुभन्दा जुट्नु राम्रो हो। तर 75 सालमा माओवादी र एमाले मिलेकै त हुन् क्या, लगभग 2/3 त ल्याएका हुन् नि। खै त 2-3 वर्ष पनि टिक्न नसकेको। यो कम्युनिस्टहरूको फुट्ने र जुट्ने परम्परा छ कि तपाईँको, सदियौँदेखि छ, अहिलेदेखि होइन। कोही चौथो महाधिवेशनबाट फुटिया छ, कोही पाँचौँ महाधिवेशनबाट फुटिया छ, कोही छैटौँ महाधिवेशन फुटिया छ। फुट्नु र जुट्नु भनेको त यो त परम्परा भयो। तपाईँको त्यत्रो तपाईँको 75 सालमा एमाले र माओवादी जुटेर तपाईँको 2/3 जति भोट ल्याएका हुन् तपाईँको चाहिँ तपाईँको भने त अब त्यो उनीहरू 3 वर्ष 2 वर्ष पनि टेक्न नसकेपछि अहिलेको जुटाइलाई त पनि मैले टिकाउ त मान्दैन होइन। टिकाउ यो होइन, हेर्नुहोस् यो क्षणिक हो, एकैछिनमा यिनीहरूको विचार परिवर्तन हुन्छ।
अहिलेसम्म नेपालको इतिहासमा कुनै पनि कम्युनिस्टहरू जुटेर तपाईँको चाहिँ लङ लास्टिङ तपाईँको त्यसरी चाहिँ सहकार्य गरेको मैले देखेको छैन कि। कुन्नी किन उनीहरूमा के को महत्त्वाकांक्षा छ, उनीहरूमा के को त्यस्तो किसिमको चाहिँ व्यक्तिगत धारणा छन् होइन, त्यसको तुलना गर्छु कि मैले नेपाली कङ्ग्रेससँग कि। नेपाली काङ्ग्रेस त कमसेकम झगडै गरे पनि कमसेकम झन्डा छुट्याएको त छैन नि, पार्टी छुट्याएको त छैन नि होइन। नेपाली कङ्ग्रेसको त अहिलेसम्म अनवरत रूपमा तपाईँको चाहिँ पार्टी चाहिँ एकपल्ट सूर्य शेरबहादुर देउवा फुटिएको थियो 59 सालमा, अहिले आएर उनी पनि चाहिँ पछि आएर गिरिजाबाबुसँग मिले जुटे, अहिले पनि सँगै छन्। वैचारिक मतभेद हुन्छ हेर्नुहोस्, लोकतान्त्रिक पार्टीमा वैचारिक मतभेद भनेको त्यो सुन्दर पक्ष हो, विरोध पनि सुन्दर पक्ष हो, रचनात्मक विरोध पनि। तर के भन्दाखेरि चाहिँ अहिले ग्रुप लाएर जुट्ने, त्यहाँबाट एक वर्षपछि त्यहाँबाट फेरि छुट्ने, फेरि जुट्ने, फेरि छुट्ने, यो त कस्तो भन्नुहुन्छ भने तपाईँको चाहिँ मलाई त अहिले पनि तपाईँको त्यो 8वटा पार्टी मिले भन्छन् होइन, त्यो कति दिनसम्म मिल्ने हुन् भन्ने जस्तो मलाई शङ्का लाग्छ कि।
भनेपछि केही यो एकताबाट तपाईँ केही अपेक्षा गर्नु हुँदैन?
इतिहास अध्ययन गर्दै आउँदाखेरि कम्युनिस्टहरूको जुट्ने र फुट्ने भनेको तपाईँको चाहिँ यो चाहिँ परम्परै हो कि। अनि त्यत्रो लार्जेस्ट पार्टीहरू जुटेका त हुन् के अरे तपाईँको एमाले र चाहिँ माओवादी 2/3 जति त ल्याएकै त हुन् के अरे चुनावमा 76 सालमा, खै त त्यसको परिणाम भन्नु न। आखिरमा अहिले आएर ऊ त नेकपा एस पनि तपाईँको फुटेर तपाईँको घनश्याम भूषाल र झलनाथ एकातिर जाँदैछन्। अब बाबु चाहिँ माधव नेपाल चाहिँ 19 गते एकता कार्यक्रम घोषणा गर्दैछन् माओवादीसँग। अब यो त ठेगानै हुँदैन कि तपाईँको चाहिँ। मलाई त के लाग्छ भन्नुहुन्छ भने म विचार फरक भए पनि मैले चाहिँ नेपालका पार्टीहरू जुटेर हाम्रो सबभन्दा ठुलो गोल भनेको चाहिँ नेसन हो हेर्नुहोस् होइन, हामी नेसन बिल्डिङमा लाग्नुपर्छ। अहिलेसम्म हामीलाई छिमेकी राष्ट्रको मात्रै डर थियो, अब आएर हामीलाई चाहिँ समुद्र पारका राष्ट्रको पनि डर छ हेर्नुहोस्, पश्चिमाको पनि डर छ। यहाँ त सबैको दृष्टि परिसक्यो। हेर्नु त तपाईँको गिठा तरुल खाएर चाहिँ अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरले लडेको इतिहास। अहिले आएर हामी चाहिँ तपाईँको पिज्जा र चाहिँ मोमो खाएर चाहिँ हाम्रो सोभरेनिटी नै खतम पार्न लागि कि जस्तो लाग्छ हामीलाई त।
भनेपछि नयाँ पार्टीको मुख्य एजेन्डा चाहिँ के हुनुपर्छ होला?
नयाँ पार्टीको मुख्य एजेन्डा भनेको के हुनुपर्छ भने लोकतन्त्रको जगमा आफ्नो पार्टीको विस्तार गर्ने, ब्यालेट बक्सलाई विश्वास गर्ने होइन, कुनै किसिमको अटोक्रेसी भावना नलिने होइन, निर्वाचनमा विश्वास गर्ने। लोकतन्त्रको सुन्दर पक्ष भनेको निर्वाचन हो, ब्यालेट बक्स हो। कुनै हुकुमी शासन चलाउने चाहिँ यताउता गर्ने, अटोक्रेसी चाहिँ उ गर्ने, एकाधिकार गर्ने भन्ने त हुँदैन हेर्नुहोस्। जस्तो अहिले पनि कम्युनिस्टका केही घटकहरूमा चाहिँ एकाधिकारवाद त चलेकै त छ नि। गुन्डुबाट पनि त तपाईँको चाहिँ कसैलाई बोल्न दिइन्न नि त्यहाँ, ए चुप लाग, को बोलेको यो हलमा, बोल्ने बाहिर जाऊ भनेर हिजो टिभीमा देखाएको थियो, गुन्डुबाट हेर्नुहोस्। त्यस्तो हुङ्कार गरेर त्यस्तो दम्ब देखाएर पनि कोही राजनीति हुन्छ?
हामीले देख्न सक्छौँ यो राजनीतिमा सहभागिता युवा पुस्ताहरूको नि भइरहेको छ, जेनजीहरूले नि आफ्नो दर्ता गरिरहेका छन्।
ओ यो त सुन्दर पक्ष हो, यो त यति राम्रो पक्ष हो हेर्नुहोस्। अब चाहिँ राष्ट्र उनको काँधमा छ है, यो समूहको हो, यो समूहको हो भनेर हामीले एज ग्रुप छुट्याउन पनि हुन्न। यो बच्चाको मात्रै देश पनि होइन, युवाको मात्रै पनि होइन, बुढाको मात्रै पनि होइन, सबैको हो। सबै मिलेर चाहिँ हामीले काम गर्नुपर्छ के।
तर हामीले देख्न सक्छौँ जेनजीहरू एक आपसमा लडिरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ नि?
अब यो लडिरहेका छन् कि लडाइएका छन् कि के छन् भन्ने कुरा मलाई अलिकति बुझ्नै गाह्रो छ बहिनी हेर्नुहोस् है। किन भन्दाखेरि को कोबाट चलेको छ भन्ने कुरा चाहिँ बुझ्न पनि गाह्रो भइसकेको छ कि यिनको ब्याकिङमा को छ। यदि स्वच्छ रूपले चाहिँ जेनजी मात्रै एउटा एज ग्रुप मात्रै चाहिँ अगाडि बढ्ने हो भने त राम्रो हुन्थ्यो नि होइन। अब एउटालाई एउटाले उचालेको छ, अर्कालाई अर्काले उचालेको छ, त यो प्रवृत्ति ठिक भएन कि। यो पनि यिनीहरूलाई फुटाउने तपाईँको चाहिँ रणनीति हो, स्ट्राटेजी हो यो।
भनेपछि जेनजीले अब के कुरा चाहिँ बुझ्नु पर्ला?
जेनजीले बुझ्नु परेको त देश हाम्रो काँधमा छ होइन, अग्रजलाई सम्मान गर्नुपर्छ होइन, अग्रजबाट सल्लाह लिनुपर्छ होइन। बच्चाहरू भनेका बालक नै भए तिनीहरूको कुरै सकियो होइन, उनीहरूलाई कसरी लालन पालन गर्ने भन्ने कुरा मात्रै हो, उनीहरूमा चेतना जागेकै हुँदैन। जुन जेनजीहरू छन् उनीहरूले चाहिँ एकजुट भएर अग्रजलाई सम्मान गरेर देशलाई अगाडि बढाउनुपर्छ हेर्नुहोस्।
भनेपछि जुन यो कम्युनिस्ट पार्टीहरू एकता भन्ने कुरा भइरहेको छ, त्यो तपाईँले पुरानै गल्ती दोहोरिएको जस्तै महसुस गर्नु।
यो त परम्परा हो नि, कहिले चौथो महाधिवेशनबाट फुटिएको छ, कहिले पाँचौँ महाधिवेशन भनिएको छ, कहिले छैटौँ महाधिवेशन भनिएको छ। अधिवेशन पछि नै यिनीहरू छुट्टिन्छन् हेर्नुहोस्।
जुटेर खुसी पनि छैन, फुटेर चाहिँ दुःख पनि लाग्दैन मलाई त। किन भन्नु यो त अब अहिले फुटेका भोलि जुट्छन्, भोलि फुटेका पर्सि जुट्छन्, हेर्नुहोस् ठेगानै छैन के त।
अन्त्यमा देशलाई विकास गर्न, सुशासनतर्फ लान के गर्नुपर्छ, कसले कस्तो भूमिका खेल्नुपर्छ?
सबैले राष्ट्रलाई चाहिँ शिरमाथि राख्नुपर्छ। राष्ट्रियताको सवालमा सबैको एउटै आवाज हुनुपर्छ। एउटा पार्टीको तपाईँको फरेन पोलिसी एउटा, अर्को पार्टीको फरेन पोलिसी एउटा हुन हुँदैन। हेर्नुहोस् इन्डियामा तपाईँको त्यो ममता बनर्जी बङ्गालको मुख्यमन्त्रीको पार्टीको त्यो फरेन पोलिसी र मोदीका पार्टीको फरेन पोलिसी एउटै हुन्छ। अहिले मोदी र राहुल गान्धी काटाकाट गरेका छन् नि, बिहारको चुनाव छ नि विधानसभा, भोलि राष्ट्रियताको सवाल होस् त्यहाँ तपाईँको लद्दाखमा चाहिँ चाइनाले के उ गरोस् त, राजीव गान्धी पनि मिल्छ, त्यो मोदी पनि मिल्छ, त्यो ममता बनर्जी पनि मिल्छ। उनीहरूको फरेन पोलिसी एउटै हुन्छ कि। हाम्रो नेपालमा छैन। हेर्नुहोस् एउटा पार्टीको सरकार आओ टनकपुर सम्झौता गर्छ, अर्को पार्टीको सरकार आओ जनकपुर सम्झौता गरिदिन्छ। हेर्नुहोस् सहमति पनि लिन्न, अरू पार्टीसित सल्लाह पनि लिन्न। प्रधानमन्त्री भएपछि म अल इन अल मै हो, मैले जे गरे पनि हुन्छ, अरू पार्टीसित सोध्नु पर्दैन भन्ने भावना हाम्रा पार्टीहरूमा छ के। सरकारमा जाने पार्टीमा पनि त्यही छ। हेर्नुहोस् त्यो दम्ब लिएसम्म मुलुक अगाडि बढ्दैन।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, म सरिता आचार्य।
अहिले विभिन्न कम्युनिस्ट पार्टीहरू एकता भएर नयाँ दल खोल्न लागिरहेको छ, कसरी हेर्नुहुन्छ यस?
हेर्न त यसलाई राम्रै गरी हेर्नुपर्छ, तर यो कम्युनिस्ट पार्टीको फुटाइ भने सिसा फुटाइ जस्तो, फुटेपछि नजुट्ने। अहिले अब जुट्छु भनेर जुन लागेको छ यो मलाई लाग्छ धेरै समय टिक्दैन। अहिले आम जनताले, आम हामी जतिको बुन्दी मान्छेले पनि कम्युनिस्ट पार्टी यो जुटो भनेर खुसियाली मनाउनु पर्ने अवस्था छैन। किनकि विगतमा पनि दुईटा ठुला कम्युनिस्ट पार्टी एक भए, सबै जनतालाई, देशका कुना कन्दरामा बस्ने सबै सामान्य जनतालाई पनि अब कमसेकम थायी सरकार हुने भयो, कमसेकम दुई पार्टीभन्दा देशमा नहुने भयो, अब चाहिँ विकास हुन्छ, अब केही हुन्छ भन्ने जुन आशा थियो त्यो यिनीहरूले मारिसके। अब 8वटा जुन मिल्ने भोलि नै होला, 18-19 गते मङ्गलबार सम्झौता गर्ने के के गर्ने, त्यसमा पनि झलनाथ लगायतका केही नेताहरू उहाँहरू पनि बाहिरै हुनुहुन्छ। त्यहाँभित्र कति द्वन्द्व छ भन्ने कुरो द्वन्द्व कम थाहा हुन्छ कम्युनिस्टहरूको, उनीहरूको रुमभित्रको द्वन्द्व हुन्छ। त्यस कारणले यो फुटेर जुटेर यिनीहरूको केही अर्थ छैन, विश्वास कसैले गर्ला जस्तो मलाई लाग्दैन।
भनेपछि तपाईँले पुरानै गल्ती दोहोरिन्छ।
यो 100% छ।
अहिले हामीले देखेका छौँ जेन्जीहरूले पनि नामावलीमा दर्ता गरिरहेका छन् निर्वाचनको लागि, कसरी हेर्नुहुन्छ?
होइन, यो राम्रो पक्ष हो। जेन्जीहरू पनि एउटा उमेर समूहका जुन युवाहरू छन् उनीहरू पनि ठाउँ ठाउँमा 12-15वटा ग्रुप, मै हो यसको लिडर, मै हो यसको कमान्ड, हिजो आन्दोलन गरे देश जलो होइन, देश जल्दै गर्दाखेरि कुन विषयमा आखिर जेन्जीको माग त राम्रो थियो नि, त्यो माग ठिक छ भनेर हामी जेन्जीबाट पार भएका मान्छेहरूले पनि उहाँहरूलाई सहयोग गऱ्यौँ। जुन 23 गते घटना घट्यो, 24 गते देश बलो होइन, त्यसमा हामीले सपोर्ट गऱ्यौँ। जुन हामीले सपोर्ट गऱ्यौँ त्यसको अहिले जुन गरिरहेछन् जेन्जीहरूले त्यो हेर्दाखेरि यिनीहरूले पनि राम्रो गरिरहेका छैनन्। यिनीहरूको पछाडि पनि कोही न कोही सपोर्टर, जस्तै हरेक पार्टीबाट चित्त नबुझेका, पद नपाएका, ती अब भनौँ न त्यो पार्टीभित्र फाइदा लिन नसकेका मान्छेहरूले जेन्जीहरूलाई चलाएको। जेन्जी पनि प्रत्येक पार्टीका उमेर समूहका विद्यार्थीहरू जेन्जी भएका कारणले यो जेन्जीहरूले पनि खास निष्कर्षमा मुलुकलाई पुर्याउला जस्तो मलाई लाग्दैन।
भनेपछि अब देशको नेतृत्व चाहिँ कसले गर्दा ठिक हुन्छ होला?
होइन, अब देशको नेतृत्व त जब जब दुःख पर्छ, जब जब सङ्कट आउँछ देशमा, आफू मैले फेरि एउटा पार्टीको यो बढी पार्टीलाई पार्टीगत हिसाबले मात्रै भने डेमोक्रेट जुन नेपाली काङ्ग्रेस एकजुट भएर लाग्यो भने यो दुःखको सङ्कटको बेलामा यही काङ्ग्रेस पार्टीले गर्यो भने केही गर्छ, कम्युनिस्टहरू कसैको केही भरोसा छैन। त्यस कारणले काङ्ग्रेसै आएर सबै समूहलाई एकजुट बनाएर सबैलाई मिलाएर देशको लाई हेर्ने हो भने काङ्ग्रेस पार्टीले सक्छ कि भन्ने मलाई लाग्छ।
हजुर, यो जुन फागुन 21 गते हुने निर्वाचन भनिएको छ, तपाईँले कतिको सम्भव देख्नु भएको छ?
निर्वाचन त गर्नै पर्छ, यो जे जे भए पनि निर्वाचन अरू विकल्प केही पनि छैन। असम्भव देख्दिनँ पनि भन्ने ठाउँ छैन, सम्भव देख्छु भन्ने पनि आधार कम छ। किनकि अब 24 गते जुन हाम्रो घटना घट्यो देशमा, त्यो विभिन्न हात हतियारहरू हराएका छन्, प्रहरीका चाहिँ ड्रेसहरू हराएका छन्, सुरक्षा एउटा जात केही पनि छैन। हाम्रो देशको आर्मी मौन बस्छ, पुलिस मौन बस्छ, प्रहरीलाई हत्या गरिएको छ। त्यसकारणले यो हतियारहरू धेरै बाहिर छन्, जेलका कैदीबन्दीहरू सबै यत्रतत्र बाहिर हिँडेका छन्। त्यसकारणले यो चुनाव हुन्छ भन्नेमा चाहिँ म चाहिँ विश्वस्त छैन, तर चुनावको विकल्प छैन।
भनेपछि सुशासनतर्फ लान धेरै गाह्रो छ देशलाई।
होइन, सुशासन त हामी आफू आफू मिल्ने हो। नेपाल यस्तो देश हो, हेर्नुहोस् अहिलेसम्म मैले देखेँ मेरो अनुभव, म 41 वर्षको भएँ। हाम्रो परिवर्तन भने प्रत्येक 15-20 वर्षमा परिवर्तन हामीले खोज्यौँ, तर देश विकासको खोजेनौँ, सत्ता पल्टाउने मात्रै परिवर्तन खोज्यौँ। जुन 62 63 मेरो नजिक, मैले एकदम नजिक निकालेको भने अब 46 मलाई थाहा भएन, 62 63 र अहिलेको मैले हेर्दाखेरि यो सत्ता मात्रै परिवर्तन गर्ने, देश परिवर्तन गर्न नचाहने, अनि ठुला ठुला सम्झौताहरूमा सबै मिल्ने, त्यो कम्युनिस्ट होस् या काङ्ग्रेस होस्, ठुलो ठुलो ठाउँमा चाहिँ जस्तै एमसिसी पासमा हेर्नुहोस्, अस्ति भर्खर एमाले र काङ्ग्रेस गरौँ, बाई चान्स भनौँ एमाले र काङ्ग्रेस र माओवादी मिलेर पास गरौँ, एमाले गरेन भने माओवादीले गरेन भने म गर्छु भनेर एमाले पनि ब्याकग्राउन्डमा बस्यो। यस्ता सम्झौता गर्दाखेरि सबै मिलेर एकजुट भएर गरे, तर नेपाल रहनेको विषयमा, हामी नेपाली बन्नेको विषयमा, नेपालको विकासको विषयमा यिनीहरू आफू आफू लडाइँ गरे। त्यो हामी भनौँ न, हामीले पनि यो जनताले पनि बुझ्न सकेन। हामी पनि लैबरी लैमा जुन पार्टीले जे भन्छ त्यसैमा आगो बाल्न जाने, ढुङ्गा मुढा गर्ने तिर लाग्यौँ।
भनेपछि अन्त्यमा यदि नयाँ पार्टी खोल्ने हो भने त्यो नयाँ पार्टीको मुख्य एजेन्डा चाहिँ के हुनुपर्छ होला?
पहिला देश रहनुपर्छ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्ने। अहिले हामीलाई विभिन्न देशबाट आक्रमण पनि भइरहेछ, हामी कमजोर छौँ, कमजोर भएपछि त्यसको फाइदा अरूले पनि उठाइहाल्छ। एउटा उखान छ, ओह्राली लाएपछि मृगले नि खेद्छ, होइन, झिँगाले पनि लात्ती हान्छ, यस्ता यस्ता उखानहरू छन्। हामी पहिला हामी भित्र नेपाली जति एकजुट हुनु पर्यो, सबै नेपालीहरू कमसेकम आत्मनिर्भर बन्नु पर्यो। हाम्रो देशमा नहुने कुरा केही पनि छैन, गर्न चाहनु पर्यो। त्यो जेनजी समूहका होस्, बच्चा समूहका होस् या वृद्ध समूहका होस्, त्यसपछि आफ्नो आफ्नो पार्टी भनेर आफ्नो आफ्नो पार्टी निर्वाचन प्रक्रियामा गएर जनतालाई त्यो आफ्नो घोषणा मार्फत जनतालाई विश्वस्त तुलाएर बहुमत ल्याएर देश कम्तीमा पनि स्थिर गरी एउटा सरकार निर्माण गरेर चलाउने हो भने यो मुलुक बन्छ नबन्ने भन्ने कुरै छैन। यो सानो मुलुक हो, भनौँ न हामी जस्ता नेपाली वीर भनेर चिनिन्छन्, वीर नेपाली भएको ठाउँमा गर्न चाहने हो भने नहुने केही छैन, बन्छ।
हस्, धन्यवाद। नमस्ते सर, हजुरको परिचय?
नमस्कार, विकल खड्का।
अहिले हामीले देखेका छौँ विभिन्न कम्युनिस्ट पार्टीहरूले एकता भएर नयाँ दल खोलिरहेका छन्, कसरी हेर्नुहुन्छ यसलाई?
एकता भनेको खास नराम्रो कुरा होइन, राम्रो हो। तर यसको एकताले चाहिँ यसको सैद्धान्तिक, वैचारिक, राजनीतिक, सामाजिक सबै समेटिएर अगाडि बढ्नुपर्छ। एकताले चाहिँ त्यसलाई चाहिँ न्याय दिनुपर्छ।
भनेपछि यो जुन यसले देशमा परिवर्तन ल्याउँछ होला यो एकताले?
एकताले परिवर्तन ल्याउनु पर्ने हो कम्युनिस्टहरूले चाहिँ होइन। अब कम्युनिस्टहरूले खास सर्वहारा वर्गको चाहिँ मुक्ति गर्ने भनेर कम्युनिस्ट पार्टी स्थापना गरे, तर सर्वहारा वर्गको आजको स्थिति त जस्ता जस्तै छ। अनि कम्युनिस्ट पार्टीको नेताहरूको मात्रै मुक्ति भएको छ र सर्वहारा वर्ग जनता नागरिकहरूको त मुक्ति छ देखिँदैन। अनि यसले नै अब अगाडि बढ्ला भन्ने त भन्न सकिला जस्तो लाग्दैन।
भनेपछि केही परिवर्तन देख्नु हुँदैन, केही अपेक्षा गर्नु भएको छैन यो एकता?
यही प्रणालीमा, यही राजनीतिक मुभमेन्टमा, यही गतिविधि, यही नेताको चाहिँ चरित्रले त नयाँ देखिन गाह्रै छ।
पार्टीकै कुरा गर्नुपर्दा अहिले जेनजीका धेरै समूहहरूले पनि दल बनाइरहेका छन्, कसरी हेर्नुहुन्छ यहाँ?
दल त बनाउनुपर्छ, नयाँ त निर्माण हुनु पऱ्यो नि त। पुरानो हरेक कुराको आयु हुन्छ, होइन, पुरानो सिद्धिएपछि नयाँ निर्माण गर्नु आवश्यक छ नि त, नयाँ त आवश्यकतै हो नि त, बनाउनु पर्छ नयाँ।
तर जेनजीहरू पनि एकअर्काबीच झगडा गरिरहेका छन् हैन, कसरी हेर्नुहुन्छ?
उहाँहरूले अब उहाँहरूको झगडा केमा हो होइन, व्यक्तिगत रूपमा नभइकन अब सामाजिक रूपमा सामाजिक राजनीतिकलाई निकास दिने ढङ्गले चाहिँ उहाँहरू एक ठाउँमा आउनुपर्छ। सबै एजेन्डा मिलाएर सामाजिक राजनीतिक होइन आर्थिकदेखि लिएर यो देशलाई अबको नयाँ दिशातिर लानलाई उहाँहरू एक ठाउँमा रहनुपर्छ, सबै एक ठाउँमा रहनुपर्छ, नयाँ पुस्ताहरू एक ठाउँमा रहनुपर्छ।
भनेपछि जेनजीले नेतृत्व, देशलाई नेतृत्व गर्ने हो भने उनीहरूको भूमिका चाहिँ के हो र अहिले चाहिँ कमजोरी के छ, केमा छ?
अब ठ्याक्कै जेनजीको मैले भने नि, यो जेनजी आन्दोलनपछि यो राज्यमा चाहिँ जेनजीको अभियन्ता या जेनजीको चाहिँ मुभमेन्टले विजय हासिल गरिसकेपछि अबको चाहिँ पुरानो राज्य प्रणालीभन्दा अब नयाँ राज्य प्रणालीको कल्पना गर्ने हो। नयाँ राज्य प्रणालीको कल्पना, नयाँ राजनीतिक कल्पनादेखि लिएर नयाँ व्यवस्थाको चाहिँ कल्पना गर्नुपर्छ होइन। नयाँ पार्टीहरूमा अब निकास दिने ढङ्गले निर्माण गर्नुपऱ्यो।
त्यसै गरी नयाँ पार्टी खोल्ने हो भने पनि त्यो नयाँ पार्टीको मुख्य एजेन्डा चाहिँ के हुनुपर्छ होला?
अब यो राज्य चाहिँ ठ्याक्कै नेता र जुन राज्यमा ठुल्ठुला ओहदामा बसेका एउटा लिडरहरू र नागरिकहरूको चाहिँ सम्बन्ध छ नि, जस्तो अहिलेको पुरानो प्रणालीमा एउटा दास र मालिक जस्तो सम्बन्ध छ नि, त्यो ठ्याक्कै एउटै चाहिँ यो दास र मालिक जस्तो सम्बन्ध हटाएर ठ्याक्कै नागरिकको चाहिँ सर्वोच्चता हुनु पऱ्यो क्या, नागरिक प्रमुख हुनु पऱ्यो क्या। अनि नागरिकहरूले चाहिँ निर्णय गर्ने होइन, र अरू जनप्रतिनिधिहरू र राज्यको चाहिँ विभिन्न ओहदामा रहेकाहरूले चाहिँ कार्यान्वयन गर्ने पक्षमा हुनु पऱ्यो। अनि अहिले चाहिँ ठिक उल्टो छ क्या, जनप्रतिनिधिहरू जनताको प्रतिनिधिहरू मालिक जस्तो, जनताहरू चाहिँ नोकर जस्तो टाइपको बनाए। यो चाहिँ पुरानो राजनीतिक प्रणाली बनाए। तर यो यही प्रणालीले जेनजीहरूले नै र जेनजी नेताहरूले पनि त्यो सोच्नु भएन। जसरी नागरिकलाई चाहिँ नोकर बनाउने ढङ्गले हामीले सोच्नु भएन। अबको नयाँ साथीहरूले चाहिँ यसरी सोच्नु पऱ्यो कि नागरिक प्राथमिकता, नागरिकको चाहिँ दायित्व हुनु पऱ्यो र नागरिक चाहिँ प्रमुख दायित्वमा हुनु पऱ्यो समाजमा।
हजुरको हिसाबमा अब देशको नेतृत्व कसले गर्नुपर्छ होला?
देशको नेतृत्व त अब नयाँ पुस्ताले नै गर्नु पऱ्यो, नयाँ विचारले गर्नु पऱ्यो। नयाँ निकास दिएपछि त नयाँ विचारले नै आउनु पऱ्यो नि त देश नेतृत्वमा।
अन्त्यमा देशलाई सुशासनतर्फ लान, भ्रष्टाचारको अन्त्य गर्न को के अपेक्षा गर्नु भएको छ?
त्यस भ्रष्टाचार अन्त्य गर्नलाई अब सुरु त सबै नागरिकहरू सचेत हुनु पऱ्यो। सबैले सबैको आफ्नो ठाउँबाट प्रयत्न गर्यो भने सम्भावना छ, सबैबाट आफ्नोबाट सुरु गर्नु पऱ्यो।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम दीपक सापकोटा।
अहिले विभिन्न राजनैतिक दल जस्तै कम्युनिस्ट पार्टीहरूले एकता भएर मिलेर नयाँ पार्टी खोल्ने भएका छन्, कसरी हेर्नुहुन्छ?
यसलाई चाहिँ खै यो माथि टाउको मिलेको जस्तो त देखिन्छ, तल भित्र चाहिँ मिल्दैनन्। यसरी त जनमत झन् घट्ने जस्तो देखिन्छ समग्रमा,
तपाईँले केही परिवर्तन देख्नु, देशमा केही परिवर्तन ल्याउन सक्दैन यो एकताले?
सक्दैन जस्तो लाग्छ मलाई।
किन?
यो आफू कसरी बच्ने जोगिने भन्ने कुरा हो, यसको समग्र राम्रो स्पष्ट योजना छैन।
यो जेनजीले पनि धेरै दलहरू खोलिरहेका छन् हैन, कसरी हेर्नुहुन्छ जेनजीलाई?
जेनजीलाई कसरी हेर्ने भन्दा नि यसको मागहरू त राम्रो हो, तर सबै दलहरू खोल्नु सट्टा बरु मिलेर आएको राम्रो।
हामीले देख्न सक्छौँ जेनजी जेनजी बीच पनि झगडा भइरहेको छ हैन, कहाँ कमजोर भयो जेनजीहरू, कहाँ कहाँ चाहिँ चुके जस्तो लाग्छ?
पहिला कुरा त जेनजीहरू सङ्गठित भएनन् र सङ्गठित नभएपछि चाहिँ चुके भन्ने कुरो लागेर मलाई चाहिँ।
यो चुक्नुको कारण चाहिँ जेनजीहरूको लिडर नभएर हो जस्तो लाग्छ कि?
हो, जेनजीहरू लिडरै नभएर हो। लिडर भएको भए त सङ्गठित हुन्थ्यो होला होइन, त्यसपछिबाट त्यसको एउटा नीति बन्थ्यो होला, अनि त्यही अनुसार आफ्नो कुन मोडालिटीमा जाने भन्ने कुरा हुन्थ्यो होला, अनि त्यसपछि राम्रो हुन्थ्यो होला। तर यसरी फरक फरक मान्छेहरूको फरक फरक धारणा आउँछ। अब पाँचवटा औँला त बराबरी छैन भने त्यो त्यत्रा मान्छेहरू कसरी चाहिँ एउटै विचार हुन्छ र? हुँदैन नि, मिल्दैन नि त। त्यही भएर चाहिँ यस्तो भएको हो।
भनेपछि हजुर देशको नेतृत्व चाहिँ कसले गर्नुपर्छ?
अब जनताले चाहेको मान्छेले गर्नुपर्छ होला।
हस्, धन्यवाद।
पार्टीको नयाँ नाम राखे पनि नेताहरू भने उही पुरानो हुन्। त्यसैले यो कम्युनिस्ट पार्टीले गरेको एकतालाई लिएर कसैले देशमा परिवर्तन हुने अवसरको रूपमा लिएका छन् भने कसैले उही पुरानो गल्ती दोहोरिने आशंका व्यक्त गरेका छन्। तर यो प्रश्नको जवाफ जान्नका लागि त समयले अवश्य नै बताउनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कबिना बलामी, काठमाडौँ।